माछा खोज्ने तरिका चाहिँ यो हो।
चन्द्र सरको त्यो खुकुरीको इन्चार्ज कारण भएको माछा खाँदैन नि माछा। पुरा खतरा रहेछ नि।
आजको जाल हाम्रो जाल।
माछा चाहिँ फेरि खाइन्छ यसलाई।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ हजुरहरू होइन। अनि आज चाहिँ बिहानको 7 बजीदेखि भिडियो सुरु गर्दैछु मैले। अनि आज हामी कहाँ जानु लाग्यो भन्दाखेरि चामलै सकियो हजुरहरू, अनि चामल पनि सक्यो। त्यस पछाडि आज चाहिँ हामी मिलमा अनि सिटी बोलाइसकेको छौँ हाम्रो महेश भेनाको। आज सिटीभरि अनि मकै पनि लाने हामीले होइन, मकै पिसेर ल्याउने अनि त्यस पछाडि धान पनि पिसेर लिएर चाहिँ आउनेछौँ। अलिक ढिलो भइसक्यो हजुरहरू, जति ढिलो गयो उति धेरै मिलमा भिड हुन्छ। हामी तिनकुने भन्ने ठाउँ जानुपर्ने। धानहरू चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो कान्छी दिदीको घरमा छ। सो सिटीले हरन लागेको लागेको हुनुहुन्छ हाम्रो महेश भेनाले। अब चाहिँ यात्रा के कस्तो हुन्छ हजुरहरूले आजको भिडियोमा आज दिनभरि के गरेर आजको दिनहरू बित्छ त भन्ने कुरा देखाउने छु है त हजुरहरू। ल फाइनली धेरै समयपछि मेरो फ्रेममा आज हाम्रो समाजसेवी हाम्रो भेना आउनुभएको छ। के छ भेना, दिन कसरी बित्दैछ?
एकदम राम्रो छ यार। अलिकति पानीले चाहिँ आज चाहिँ मौसम हल्का खुलेको छ। हिजोसम्म चाहिँ पानी आएर है, पानी आएर ओहोरदोहोर पनि भएको थिएन।
ल
आज चाहिँ हिजो त बिहानैदेखि पानी आएको थियो नि त भाइ,
आज चाहिँ
आज चाहिँ बिहानैदेखि हल्का घाम चाहिँ लागिरहेछ।
अब सुरुमा अरू केही गन्थन नगरी भेना अब भारी लोडिङ गरेर जाउँ ल, मिलमा भिड हुन्छ।
जाउँ जाउँ जाउँ।
ल सासुट हामीले भारी पनि लगाइसक्यौँ हजुरहरू। ए हाम्रो भेनाको सिटी नै ठ्याक्क भरियो। अब हामी यहाँबाट हाम्रो यात्रा मङ्गल सिद्धि टु तिनकुने मिल यति नै भएन। अब ल अब चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। हाम्रो यात्रा सुरु भइसक्यो हजुरहरू। पछाडि हाम्रो भारी स्तरीय राखिएको छ। फाइनली हामी चाहिँ मिल आइसक्यौँ है। तिनकुनेको मिल चाहिँ यही हो, तर यहाँ अब हुन्छ नि त, हुनु न रहेछ क्या मालिक साहब चाहिँ, अब हामीले बोलाउनु पर्ने हुन्छ। भिड हुनुभन्दा चाहिँ यही मलाई ठिक लाग्छ, अरू बेला चाहिँ यस्तो भिड हुन्छ। दामी आयो क्या। ल हजुरहरू, अब हाम्रो चाहिँ च्याट्टसँगले पिसेर पनि फेरि हामीले लोड गरिसक्यौँ। अनि अब मिललाई पनि हामीले बाई बाई गर्नु लाग्यो। मम्मी यता जानुभएको छ क्या, त्यो ब्रोइलरको चारो सुँगुरलाई दिन्छ नि त अलिअलि, ल्याउनु जानुभएको, अहिलेसम्म आउनुभएको छैन। हामी पर्खेर बसेका छौँ। ए हालत चाहिँ यस्तो भएको छ है हजुरहरू। यो भुस उचाल्दा यो उड्छ नि त भुस। ल त हजुरहरू, अब चाहिँ हामी खानासाना खाइवरी कहाँ जाँदैछौँ भन्दाखेरि बिहान मिलमा गएकोले गर्दाखेरि, नत्र हामी बिहानै जानेवाला थियौँ। आज चाहिँ हामी खोला जाँदैछौँ, धेरै समयपछि खोला जाँदैछौँ होइन। अनि हामी त्यहाँ जाल पनि लगेको छौँ, जाल हान्नेवाला छौँ, माछाहरू मार्नेवाला छौँ, अनि खोलाको चिसो हावापानी खाएर आउनेवाला छौँ। विशेष गरी हाम्रो सिक्किमबाट आउनुभएको छ एकजना हाम्रो यता बाजे, अनि उहाँ घुम्ने एकदमै इच्छा गर्नुभएको कारणले गर्दाखेरि अगाडि हुनुहुन्छ हाम्रो सन्देश सर, हाम्रो जोन भेना, महेश भेना, अनि हाम्रो सिक्किमबाट आउनुहुने हाम्रो पाहुना बाजे। उहाँले चाहिँ विशेष यतातिरको खोला नाला घुम्ने एउटा इच्छा राख्नुभएको कारणले गर्दाखेरि पनि हामी उहाँलाई घुमाउनका साथै भिडियो सिडियो पनि सुट गर्नेछौँ हजुरहरू। आज हामीसँग तपाईँहरूले पनि हाम्रो गाउँमा रहेको साना चाँजो यात्रा गर्नु होला है त। ल आमामामामा खोला चाहिँ हजुरहरू ल हामी आइसक्यौँ। यो त्यतिको गहिरो रहेछ हेर्नु त।
ल फाइनली हामी चाहिँ हजुरहरू खोला आइसक्यौँ है। अब यहाँबाट चाहिँ हामी पौडी खेल्दै माछाको यसो चेपचापतिर हात हाल्दै यहाँबाट चाहिँ हामी उकालो जानेछौँ।
चन्द्र सरको त्यो खुकुरीको इन्चार्ज भएको माछा। तिनीहरू त्यसो त चारजना माछा थियो, एउटा उकिन पाइँदैन नि माछा। पुरा खतरा रहेछ नि, म त टिपिदिन्छु नि। यो चाहिँ अलिक छिटो हाम्रो सुमन भाइलाई होला, म त हातैले पक्रिहाल्छु।
अलि सानो भयो।
अलिकति यस्तो यस्तो अलिकति फराकिलो, अन्त अलिकति यो चाहिँ गहिरो गहिरो हुन्छ।
ल हजुरहरू हाम्रो माछा चाहिँ यति छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ माछा चाहिँ हाम्रो 1 केजी जति मरिसकेको अवस्था छ। अनि एउटा माछा स्याम्पलको लागि हेर्न सक्नुहुन्छ। ठुलो खालको माछा चाहिँ पाउँदैन हजुरहरू, यस्तै हो।
भात
मामा ल फाइनली आजको माछा चाहिँ हाम्रो
ल
बगार छ
आजको अध्यक्ष को भने नि भेना सन्देश सर है।
यसरी सित्रा पनि आएर अब यहाँनिर
भेनाको ल
हाम्रो यहाँ भयो
ल सर यता भाग भइसक्यो,
भाग हेर्दैछ।
भएको सर, भएको एकदम।
जोकी जोकी होला नि।
यसरी यहाँनिर
ए हुन्छ, यतिले भाइलाई पुगिहाल्छ।
ल हजुर
सन्देशले
ल भेना र यो हाम्रो
यो
ल यो चाहिँ मेरो
ल हाम्रो सन्देश सरको लागि
दुईजनाको यो मेरो ल है त, ल यति यति
ल यति भयो हामीलाई।
माछा भाग, माछा भाग त,
पुगेको माछा
ल माछा चाहिँ अब भाग पऱ्यो
माछा भाग त
है, यति छ है सन्देश सर।
है। आज चाहिँ अब
हाम्रो भाग चाहिँ यहाँनिर छ।
पार्टी खाने हो, रेड बुल
अब हामी चाहिँ
यसरी
बियरहरू लिएर है,
जाँदैछौँ घर।
खाने हो,
त थम्बनेलकै लागि फेरि एकचोटि गर्नु न, बिहान पनि जानु त पर्यो, सँगै बसेर होस् है।
यसरी खाने हो।
एकछिन है,
यसरी खान्छु म अहिले।
हौ त्यति बेला त भन नि, यसरी खाने हो,
एकछिन ल ल है 3 2 आमा यस्तरी
माछा चाहिँ यसरी खाइन्छ यसलाई सालालाई।
यसरी खाने हो।
ल। अब सन्देश सरले माछा चाहिँ यत्रो देखाउनु भयो तपाईँको भिडियोमा, यो माछा मार्नु कसरी मार्नुभयो यो माछा, यो अलिकति खुलाइदिनु पर्यो नि त।
माछा यो जाल हानेर अलिअलि दुवाली सुवाली थुनेर चट्टसँगले मारियो।
हजुर
अनि आज चाहिँ अब चट्ट खाने।
अझ पार्टी हुने पर्यो।
जाल र दुवालीबाट। ल हजुर
जाल साल यसो हान्यो अनि अब यति नै।
भेना त्यो जाल दुलो परेर नि, त्यो भेना जाल नयाँ भएको भए नि,
सबै छ्यार परेर ठुल्ठुलो पर्ने हो।
जाल राम्रो भएको भए।
यो सानो सानो पनि ठुलो सानो सबै। ल बाई गाइस सबैलाई ल एकदम एकदम आधा केजी भन्दा।
ल भेना ल दुःखमा नगर्नु भेना, यति यति भाग पऱ्यो जाल पछाडि पछाडि ए अलिकति तल दुलो परेको रहेछ क्या।
त्यसैले हो। ल आज हान्यो हानी तपलियो, दुई चारवटा त मारि नै हाल्यो।
आजको हाम्रो जाल, आजको जाल हाम्रो जाल,
सुहाउनु पनि त्यस्तै जाल हानेर
जाल लानु, जाल लानु। ल
अब
ल हजुरहरू माछा यस्तै छ। अनि आज जाल हानेमा चाहिँ हाम्रो सन्देश सर र हाम्रो महेश भेना हुनुहुन्थ्यो, जोन भेना र म चाहिँ टिप्ने। अब यहाँ चाहिँ माछा केलाउनुमा म चाहिँ ट्यालेन्ट छुइनँ, हाम्रो सन्देश सर र हाम्रो यता भाउजू चाहिँ ट्यालेन्ट हुनुहुन्छ। दाजु भाउजूले अब चट्ट उहाँहरूले माछा केलाउनुहुन्छ है त। हजुरहरू आज पर भुटेर हामी खानेछौँ खोलाको माछा। सरको पनि राम्रो भ्लग बनाउनु भएको छ। आज चाहिँ सरको भ्लग घरदेखि जाल हानेदेखि दुवाली थुनेको सम्मको भिडियो उहाँले चाहिँ क्याप्चर गर्नुभएको छ, जहाँसम्म लाग्छ हामीलाई। आज उहाँको पनि सन्देश कुलुङ भ्लग च्यानलमा आउनेछ।
अनि आज चाहिँ यो माछा खाएर चाहिँ तन्दुरुस्त नभएर चाहिँ काम गर्नुपर्ने छ। धेरै दिन भयो,
आज राम्रै भिडियो झर्छ तपाईँको पनि।
9-10 दिन भइसक्यो बिरामी भएको। अनि आज चाहिँ अब यो माछा खाएपछि चाहिँ अलिक तागत आउँछ कि भन्ने आशा छ।
ल।
त्यही भएर चाहिँ यस्तो दुःख छ।
हजुरहरू आज चाहिँ माछा ल्याउनु भएको रहेछ होइन हाम्रो घरमा चाहिँ, अनि त्यही भएर भान्सा उज्यालो अनुहारै उज्यालो भइरहेको छ। अनि म चाहिँ यहाँ लसुन केलाउँदैछु माछामा हाल्नुलाई। अनि माछा मार्नु चाहिँ को को जानुभएको थियो भन्दाखेरि चाहिँ दाजुहरू अनि भेनाहरू अनि श्रीमानज्यू जानुभएको थियो। अनि पकाउने चाहिँ हामी दुईजना छौँ, म र भाउजू।
माछा तिमीलाई किनेको माछा मनपर्छ कि यस्तो खोलाको?
माछा खाँदैछु। माछा मलाई किनेको, कसले दिन्छ किनेको त 400 कति पर्छ होइन एक केजीलाई।
हो र? ल भाउजूलाई चाहिँ किनेको मनपर्छ कि यस्तो खोलाको?
किनेको पनि खोलाको पनि मलाई त तारेर खानु चाहिँ त्यो त्यत्तिकै भुटो अन्त लेटेक लेटेक हुन्छ, मिठै हुँदैन नि।
हो त्यस्तो नि एकचोटि हामीले अनि मितरेर मैले 1 केजी माछा लिएर दङबाट पकाएको
त्यो भुटेर लेटक लेटक हुन्छ नि त, मिठै हुँदैन त्यस्तो त।
त्यस्तो बनाएर यसले
तारो भने मात्रै तेलमा तारेको चाहिँ मिठो हुँदैन।
हाम्रो मितरेको। अब यो चाहिँ भाउजू हामीले कसो गर्नुपर्छ?
अब यहाँनिर मसलाहरू दल्नु पर्ने,
यसरी होइन सर, यसरी गर न, म त किन डराउनु र।
बिस्तारै गरेर काँडा बिग्ला नि।
धुवा नि त हात धोएर मात्रै भएको नानी छुनु मैले खुर्सानीले
ल त भाउजू, ए
हुन्छ।
सुँगुर भन्नुहुन्छ।
हेर्ने अरे हाम्रो
खै खाने चाहिँ होइन खाने भन्नु।
खाने अरे
उसिटिँदैन, अघि त उसिटिरहेको थियो।
पोख्नु पोख्नु पडाङ पडाङ परेको त यस्तो चाहिँ राम्रो लाग्छ है। तोड्केर
फाइनली हाम्रो एड्रिन सर पनि उठ्नु भएको छ। आज छोरो त बिहानदेखि नै भिडियोमा अनुहार देखाएको छैन। छोरो यहाँ सुन्नु, म बिहानै मिलमा गएँ होइन, अनि मिलमा गएँ, सुन्नु कथा, किन बाबाले दिनभरि मलाई बोकेन भन्छ होला। मिलमा गएँ, धान पिसेर आइयो, आउने बित्तिकै हामी खोला गइयो, जाल साल बोकेर माछा मार्नु गइयो होइन। अनि खोला ठुलो थियो, खोला चाहिँ ठुलो थियो एकदम, सुन्नु ध्यान दिएर, खोला ठुलो थियो। अनि बाँध छेक्दै जाल हान्दै पौडी खेल्दै खोलामा गएपछि अब ढिलो त भइहाल्छ, साथी साथी गएपछि भेनाहरू पनि हुनुहुन्थ्यो, 6-7 जना थियौँ। त्यस पछाडि चाहिँ अलिकति गाह्रो भयो हामीलाई, त्यही भएर अनि खोला नालामा माछा साछा मार्दा ढिलो भयो। त्यही भएर हामी सट्ट माछा लिएर आउँदा चाहिँ छोरा चाहिँ सुतिरहनु भएको थियो। अनि हामीले माछा बाँडेर धोएर यहाँ तेलमा भाउजूहरूसँग भुट्दै गर्दा चाहिँ तपाईँ उठ्नुभयो। ल एकचोटि नमस्ते गरिदिनु उहाँहरूलाई। नमस्ते, भर्खर उठेछ हजुर, नमस्ते गर्नु त, नमस्ते। ल माया गर्नु बाबालाई एकचोटि सबै।
उठेर
जङ्गलबाट ल्याएको नि छोरो, पिरो छ,
नसुन न न न
जङ्गलबाट ल्याएको, खोलाबाट। अबे पिरो
हा
यहाँ छ पाकेको।
त्यो गरेर मात्रै
ला भाउजू खायो, ला
यो भनेर मात्रै दिनु तिमीहरूको उयो चल्दैन
सेविका मुखमा हाल है यसले, भोकाएको रहेछ,
बिमारी हुन्छ।
भात खुवाएको कुन दिँदैन त हौ त्यो नानी।
ताली ठोक अघि चिस बलहरू के केहरू खाएन जस्तो पराडो उयोहरू ल्याइदिएको
भोकाएछ क्या भाउजू, भोकाएछ। के दियो दिउँसो सेविकाले?
खुवायो होला।
माछा टोको होइन सम्मै, खराप्पै टोको नि।
एकछिनमा एकछिनमा ल, एक दिनलाई भिटामिन हुन्छ नि।
आउनु जुन दोकान जाउँ, ल हजुरहरू, अब चाहिँ हामी बाउछोरा कहाँ लाग्दैछौँ भन्दाखेरि चाहिँ हामी पसल जाँदैछौँ चिसो लिन। हजुर दोकान जाँदैछ भनेर सबै थाहा पाइसक्यो। किनभने अनि हजुर खुसी भयो होइन अनि चिसोसँग खाने भन्दै हुनुहुन्छ होइन भुम्बिया। अनि अब हामी बाउछोरा चाहिँ पसल जाँदैछौँ। अनि पसल गएर माथि सोरु बहिनीहरूकोबाट चाहिँ चिसो ल्याउँछौँ। अनि चिसोसँग चट्टसँगले खोलाको माछा सितन बनाएर चाहिँ आज खानुहुने अरे होइन घरमा। एड्रिन, आज के गर्यौ नानी दिनभरि? भुम्बियोमा मम्मीले भुम्बियो देखिँदैन, मम्मीले दिउँसो। कता? हामी त पसल पो गएको त, भुम्बियो होइन नि, हामी त पसल पो गएको त। चिसो लिन चिसो तपाईँ लानुहोस्। ल ल ल, यति नै, यति नै छ र, यति योभन्दा हुँदैन। अब सबै त कहाँ हुन्छ तिमीलाई? यो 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 सबै त कहाँ हुन्छ त? ल त्यही खानु, त्यही खानु, त्यही खानु, त्यही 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 त्यही। दोकान रहेछ हेर्नु न हजुरहरू, कस्तो जे पनि माग्छ। ल हजुरहरू, हाम्रो माछा चाहिँ एक आरी भयो होइन। यो चाहिँ हामी दुई घरले खानुपर्ने। हाम्रो सन्देश सरहरूको 3जना परिवार हुनुहुन्छ। माम भर्खर पाक्दैछ हजुरहरू होइन। अनि माम भर्खर पाक्दैछ। चुलोमा अलिकति ढिलो हुन्छ, ग्यासमा हाम्रो पकाउँदैनौँ, त्यही कारणले यहाँ चाहिँ अझै पनि हाम्रो तेलहरू उब्लिँदैछ होइन। अनि यति धेरै तेलहरू उब्लेको छ। फ्यामिली भ्लग किन ल्याउन सकिनँ भने नि हजुरहरू, भने त बिहानदेखि छोरालाई खेलाउनै पाएन। म मिलबाट आउने बित्तिकै मिलबाट आएर खानासाना खाँदा 9-10 बजीको। त्यस पछाडि अब खोला गएको। आज खास खोला हामी माछा खाने भनेर जहाँ गएको भन्दा पनि सिक्किमबाट आउनुभएको पाहुना हो क्या। उहाँ एकजना बाजे हुनुहुन्थ्यो नि, उहाँ चाहिँ सिक्किमबाट आउनुभएको। उहाँलाई चाहिँ यस्तो खोलाको माछाहरू मनपर्छ अरे। प्लस फेरि नेपालको यो खोला नाला कुना काप्चा घुमाउन एकदमै रुचाउनु हुँदो रहेछ क्या। त्यही भएर उहाँको लागि भएर, उहाँकै लागि भए पनि हामी गएको, तर रमाइलो भयो, माछा पनि भाग पऱ्यो। अनि त्यही हो हजुरहरू। अनि भोलि चाहिँ फ्यामिली भ्लग लिएर आउँछु होइन। अनि आजलाई चाहिँ यति नै। यो खोलामा हिँडेकोले गर्दा खोला ठुलो छ क्या, लुम हो। ल भोलि आइया, भोलि फ्यामिली भ्लग खतरा आउने रहेछ, सुनिहाल्नुभयो मम्मीले के भन्नुभयो होइन। अनि आजलाई यति नै हजुरहरू। खोलामा हिँडेकोले लास्टै गलियो, खानासाना अब पाक्दा ओर्दा त भिडियो पनि लामो हुन्छ, तपाईँहरूलाई बोर पनि हुन्छ होला। अनि धेरै लामो मेरो भ्लग भइरहेछ, तपाईँहरूलाई बोर हुनसक्छ। कुन कुन ठाउँबाट हुनुहुन्छ यति धेरै माया साथ सपोर्टको लागि thank you so much. भोलिदेखि चाहिँ सकेसम्म राम्रो टाइपको भ्लग लिएर आउनेछु। यो घर बसाइ नभएपछि मेरो भिडियो राम्रै हुँदैन क्या, यसरी जङ्गल खोला नाला कुदेपछि त्यही हो। तर भोलिदेखि चाहिँ म परिवारसँगको भ्लग ल्याउँछु। नयाँ हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई thank you so much यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनुभएकोमा, पहिल्यैदेखि दिइरहनु भएको छ, thank you so much. आजलाई बिदा, भोलि फेरिको साँझको 6 बजे तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, thank you so much.